We have a very corrupt country. $20 million for fiscal federalism in Nepal.
Fighting against corruption.
नमस्ते साथीहरू, के तपाईहरूलाई थाहा छ अख्तियार दुरुपयोग अनुसन्धान आयोगको वार्षिक प्रतिवेदन 2081-82 का अनुसार नेपालमा केन्द्रीय कार्यालय र मातहतका कार्यालयहरूमा दर्ता भएका 28,554 र अगाडिको वर्षदेखि जिम्मेवारी सरिआएका 8,472 गरी कुल 37,026वटा भ्रष्टाचारका केसहरू दर्ता भएका छन्। भ्रष्टाचार मापन गर्ने अन्तर्राष्ट्रिय संस्था ट्रान्सपेरेन्सी इन्टरनेसनलका अनुसार नेपाल 180 देशहरूमा 34 अङ्क प्राप्त गरी 107औं स्थानमा पर्ने गर्छ र ट्रान्सपेरेन्सी इन्टरनेसनलका अनुसार 50 पोइन्टभन्दा कम ल्याउने देशहरू उच्च भ्रष्टाचारयुक्त देश हुन्। यसो हो भने अब म तपाईहरूलाई एउटा प्रश्न गर्छु, तपाईहरूले 1 रुपियाँ सरकारलाई कर तिर्नुभयो भने यसको कति पैसा वास्तविक विकासमा खर्च हुन्छ र कति पैसा भ्रष्टाचारमा जान्छ त? नेपाल सरकार अर्थ मन्त्रालयको बजेट वक्तव्य 2082-83 का अनुसार यदि तपाईले सरकारलाई 1 रुपियाँ कर तिर्नु भएको थियो भने यसको 43 पैसा सामाजिक क्षेत्रमा जान्छ, जस्तै शिक्षा, स्वास्थ्य, महिला तथा बालबालिका, खेलकुद र खानेपानी, र यसको 28 पैसा आर्थिक क्षेत्रमा जान्छ, जस्तै कृषि, पशुपन्छी, उद्योग, पर्यटन, श्रम रोजगार जस्ता क्षेत्र, र यसको 4.3 पैसा प्रशासनमा जान्छ, जस्तै तलब भत्ता आदि इत्यादिमा, र बाँकी रहेको 24.7 पैसा मात्रै विकासमा खर्च हुन्छ अथवा भौतिक पूर्वाधार तथा यातायात, ऊर्जा तथा जल स्रोत, सहरी विकास र ठुला आयोजनाहरूमा खर्च हुने गर्छ। यदि 24.7 पैसालाई हामी 1 रुपियाँ मान्छौँ भने यसको 25 पैसा फेरि प्रशासनमा खर्च हुन्छ, 34 पैसा भ्रष्टाचार हुन्छ र केवल 41 पैसा मात्रै वास्तविक विकासमा खर्च हुन्छ। यसको मतलब यदि तपाईले सरकारलाई 1 रुपियाँ कर तिर्नुभयो भने यसको 5 देखि 10 पैसा मात्रै विकासमा खर्च हुन्छ र 15 देखि 20 पैसा भ्रष्टाचार हुने गर्छ। अब यहाँसम्म आइपुगेपछि तपाईहरूले बुझ्नुभयो होला तपाईहरूले तिर्नुभएको कर कहाँ हराउँछ भनेर। अब हामी नेपालको कानुनले भ्रष्टाचारलाई कसरी व्याख्या गर्छ र भ्रष्टाचार कसरी हुन्छ भन्ने कुरा बुझौँ। नेपालको भ्रष्टाचार ऐन 2059 का अनुसार कुनै पनि सार्वजनिक पदमा बसेको या बस्न लागेको व्यक्तिले आफ्नो पद या जिम्मेवारीको दुरुपयोग गरी अरूलाई अनुचित लाभ दिलाउनु, घुस लिनु या दिनु र सार्वजनिक सम्पत्तिको हिनामिना गर्नुलाई भ्रष्टाचार भनिन्छ। तपाईले भ्रष्टाचार भनेको केवल टेबल मुनिबाट घुस लिनु या दिनु मात्रै भन्ने बुझ्नु भएको छ भने तपाई गलत हुनुहुन्छ। नेपालमा वास्तविक रूपमा भ्रष्टाचार 3 तहमा हुने गर्छ। पहिलो तह नीति निर्माण तह। यो भ्रष्टाचार कानुन निर्माण र व्याख्या गर्ने तहमा बसेका सबैभन्दा ठुला टाउकेहरूले गर्ने भ्रष्टाचार हो। यसमा बाहिरी रूपमा हेर्दाखेरि सामान्य र कानुनी लागे पनि तर कानुनलाई यसरी फेरबदल गरिदिन्छन् कि जसले जनतालाई करोडौंको नोक्सान गर्छ। शेरबहादुर देउवाको एनसिएल ट्याक्स सेटलमेन्ट काण्ड, ओलीको गिरिबन्धु काण्ड र माधव कुमार नेपालको पतञ्जलि काण्ड जस्ता ठुल्ठुला काण्डहरू यही फ्रेमवर्क प्रयोग गरेर गरिएका भ्रष्टाचारहरू हुन्। दोस्रो कार्यान्वयनमा भ्रष्टाचार अथवा दोस्रो तहमा बसेका टाउकेहरूले गर्ने भ्रष्टाचार अथवा मन्त्रालयका सचिव, उपसचिवदेखि लिएर सामान्य कार्यालयको खरिदारसम्मले गर्ने भ्रष्टाचार। यसमा कानुनको व्याख्या सही गरे जस्तो लाग्छ, तर करोडौं कुम्ल्याउनलाई नक्कली कागजात बनाउने र कानुनको नक्कली व्याख्या गर्ने गरिन्छ। जस्तै ललिता निवास काण्ड, भाउजूको नक्कली भुटानी शरणार्थी काण्ड र भिजिट भिजा काण्ड यही फ्रेमवर्क प्रयोग गरेर गरिएका भ्रष्टाचार हुन्। र तेस्रो तहको भ्रष्टाचार हो प्रत्यक्ष रूपमा घुस लिनु या दिनु। नेपालमा सामान्य सडकमा बसेको ट्राफिक प्रहरीदेखि लिएर मन्त्रालयको सचिव, उपसचिवले गर्ने सबैभन्दा प्रसिद्ध भ्रष्टाचार यही हो। यसलाई यसरी बुझौँ कि ठेकेदारले एउटा सडक निर्माण गरेर पास गर्ने बेला आयो, इन्जिनियर आयो चेक गर्न। सडकको कालो पत्रेको मोटाइ हुनुपर्ने थियो 300 mm, त्यहाँ देखियो 150 mm। अब इन्जिनियरले ठेकेदारलाई भन्छ, मलाई टेबल मनीबाट अलिकति दे, म कागजातमा तेरो 300 mm मोटाइ भएको सडक पास गरिदिन्छु। नेपालको दुर्भाग्य हो, जुन फ्रेमवर्क प्रयोग गरेर गरिएका भ्रष्टाचार भए पनि सबैभन्दा उच्च तहमा बसेका टाउकेहरू एक अर्कासँग मिलेमतो गरेर जेल जानबाट जोगिने गर्छन्। होइन भने आज नेपालमा हरेक कार्यालयको सचिव उपसचिवदेखि लिएर हरेक मन्त्री, महामन्त्री, प्रधानमन्त्रीसम्म जेलमा हुन्थे। अब हामी 10 यस्ता ठुल्ठुला काण्डहरू लियौँ जसमा तत्कालीन सबैभन्दा ठुला टाउके अथवा शेरबहादुर देउबा, केपी शर्मा ओली र प्रचण्ड मुछिएका छन्। पाठ सुरु गर्नुभन्दा पहिले म एउटा कुरा स्पष्टै पार्न चाहन्छु। मैले यी तिनैजना टाउकेहरूलाई यहाँ दोषी ठहर गरेको होइन। ठुला काण्डहरूमा के भएको थियो र कसरी भएको थियो भन्ने कुरा बुझाउन मात्रै खोजेको हो। पहिलो हो ललिता निवास जग्गा काण्ड। यसमा प्रधानमन्त्री निवास वरिपरि रहेको सरकारी जग्गालाई नक्कली मोही दर्ता, नापी मिलेमतो र कागजी हेरफेर गरेर निजी व्यक्तिको नाममा सारियो। सीआईबीको अनुसन्धानपछि कर्मचारी र दलाल दोषी ठहर भए, जग्गा फिर्ता भयो। तर यहाँ प्रश्न उठ्छ, यति ठुलो जग्गा काण्ड एकै दिनमा त सम्भव भएन। यो प्रक्रिया शेरबहादुर देउवा, पुष्पकमल दाहाल प्रचण्ड र केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरि तिनैको कार्यकालमा क्रमशः अगाडि बढेको देखिन्छ र तिनैको कार्यकालमा यसलाई नीतिगत रूपमा लुकाउन खोजिएको देखिन्छ। यसको मतलब यसमा तिनैजनाको मिलेमतो छ। दोस्रो पतञ्जलि जग्गा काण्ड। यो काण्डमा पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल सिधै मुद्दामा तानिएका थिए। यसमा भूमि खरिदमा सीमा भन्दा बढी जग्गा एउटा निजी कम्पनीलाई खरिद गर्न दिइयो र पछि त्यही जग्गा बेच्न अनुमति दिइयो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका अनुसार यसमा करिब 1 अर्ब 85 करोड राज्यलाई नोक्सान भएको छ। यो काण्ड तिनैजना प्रधानमन्त्री केपी शर्मा ओली, शेरबहादुर देउवा र प्रचण्डले लुकाउन खोजे पनि केपी शर्मा ओलीको कार्यकालमा यो काण्ड बाहिर आयो र प्रधानमन्त्री केपी शर्मा ओली र माधव कुमार नेपालको बीच खडबड भयो। पछि यसै कारणले माधव कुमार नेपालले पार्टी परित्याग गरे। तेस्रो काण्ड हो पोखरा अन्तर्राष्ट्रिय विमानस्थल घोटाला काण्ड। यसमा 22 अर्ब लागत हुनुपर्ने विमानस्थलमा 36 अर्ब लागत आयो। यसमा छानबिन हुनुपर्ने थियो। शेरबहादुर देउवाको कार्यकालमा लोन एग्रिमेन्ट भयो। प्रचण्डको कार्यकालमा सब्सिक्वेन्ट रिभ्यू रोकियो र पछि केपी शर्मा ओलीको कार्यकालमा यो काण्डलाई भित्रभित्रै दबाउन खोजियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 55 जना विरुद्ध मुद्दा दायर त गर्यो, तर हामीले बुझ्नुपर्ने कुरा यो छ कि यी तिनैजना व्यक्तिको कार्यकालमा यो कुरा दबाउन खोजिएको छ। यसको मतलब अप्रत्यक्ष रूपमा यी तिनैजना व्यक्ति या यिनका मान्छेहरू संलग्न छन्। चौथो व्हाइट बडी काण्ड। नेपाल एयरलाइन्सले बजारभन्दा धेरै महँगो विमान किन्यो। यसमा खरिद प्रक्रियामा कमजोरी, प्रतिस्पर्धीको बोलपत्र अस्पष्ट र अडिटमा ढिलाइ देखियो। पाँचौँ हो भिजिट भिजा काण्ड अथवा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भिजिट भिजालाई माध्यम बनाएर मानव तस्करी जस्तो जघन्य अपराध गरियो। यो नेटवर्क कुनै एक प्रधानमन्त्रीको कार्यकालमा भएको थिएन। यी तिनैजना व्यक्ति आलो पालो कुर्सीमा बस्दाखेरि वर्षौंसम्म चलिरह्यो। छैटौँ हो भुटानी शरणार्थी काण्ड। केसमा पूर्व सचिवदेखि लिएर ठुल्ठुला राजनैतिक व्यक्तिहरू तानिए, तर यहाँ यी तिनैजना व्यक्ति प्रधानमन्त्री हुँदाखेरि यो केस दबाउन खोजिएको छ। यसबाट एउटा कुरा स्पष्ट हुन्छ, यी तिनैजना व्यक्तिका आफ्ना नजिकका व्यक्तिहरू यो केसमा मुछिएका छन् र अप्रत्यक्ष रूपमा यिनीहरूलाई पनि लाभ भएको छ। सातौँ हो केपी शर्मा ओलीको गिरिबन्धु काण्ड। यसमा उनले क्याबिनेटबाट डिसिजन गरेर कृषि भूमिलाई कमर्सियल भनी भूमाफिया मार्फत बेच्न लगाए, तर पछि उच्च अदालतले यसलाई बदर गरिदियो। अब हामी कुरा गरौँ नेपालको सबैभन्दा फेमस काण्ड, एनसिएल ट्याक्स सेटलमेन्ट काण्ड। एनसिएल एउटा निजी दूरसञ्चार कम्पनी हो जसले नेपालमा अरबौं नाफा कमायो। जब यसको स्वामित्व एक विदेशी कम्पनीबाट अर्को विदेशी कम्पनीमा हस्तान्तरण हुने भयो, तब यहाँ समस्या सुरु भयो। नेपालको कानुन अनुसार कुनै पनि कम्पनीको स्वामित्व परिवर्तन गर्दाखेरि यसले कमाएको नाफामा क्यापिटल गेन ट्याक्स लाग्छ। राजस्व विभागको प्रारम्भिक डाटा अनुसार एनसिएलले करिब 57 अर्ब ट्याक्स तिर्नुपर्ने थियो, तर यहाँ एउटा नीतिगत मोड आयो। सरकारले ट्याक्स सेटलमेन्टको नाममा अरबौं रुपियाँ छुट दियो। यसमा केपी शर्मा ओली र शेरबहादुर देउवाको कार्यकालमा अदालत, सरकार र राजस्व निकायबीच जिम्मेवारी पन्छाउने प्रक्रिया सुरु भएको देखेर यहाँ हामीले एउटा कुरा स्पष्टै बुझ्नुपर्छ। यहाँबाट यी दुईटैजना व्यक्तिले प्रत्यक्ष या अप्रत्यक्ष रूपमा लाभ लिएका छन्। सुप्रिम कोर्टले कर तिर्नुपर्ने ठहर गरे पनि यसको असुली प्रक्रिया भने अहिलेसम्म पुरा भएको छैन। यो त जरिवाना लाग्नुपर्ने केस हो, तर यहाँ अरबौं रुपियाँ कर तिरेको छैन, तर पनि वर्षौंसम्म अड्किरहेको छ। अर्को मेलम्ची खानेपानी आयोजना काण्ड, 30 अर्ब लागतमा बन्नुपर्ने यो योजना वर्षौं वर्षसम्म लम्बिरह्यो र यिनीहरूले ठेकेदारमाथि ठेकेदार चेन्ज गरेर करोडौं करोडौं कमिसन खाँदै गरे। यो सबै कुरा प्रधानमन्त्री शेरबहादुर देउवा, केपी शर्मा ओली र प्रचण्ड आलो पालो हुँदाखेरि भएको कुरा हो। त्यसैले यी तिनैजना डाइरेक्ट यो केसमा नमुछिए पनि आफ्नो कार्यकालमा राष्ट्रिय योजनाको निगरानी राख्नु पर्छ कि पर्दैन? ढिलाइ भयो भने ढिलाइको स्पष्टीकरण माग्नु पर्छ कि पर्दैन? यी आदि इत्यादि कुराहरू केलाउँदै जाने हो भने यिनीहरूलाई कमिसनले, ठेकेदारले मुख बन्द गराएको देखिन्छ। अर्को नेपालका ठुला सरकारी खरिदहरूमा हुने घोटाला। यो एकै फाइलमा सीमित छैन, यसका हजारौं फाइलहरू छन् र हजारौं केसहरू छन्। औषधि, सवारी साधन, आइसिटी इक्विपमेन्ट खरिद गर्दाखेरि कानुन हेरे जस्तो र कानुन टेके जस्तो गर्ने, टेन्डर खोले जस्तो गर्ने र भित्रभित्रै आफ्ना मान्छेहरू र कमिसन बढी दिने मान्छेहरूलाई टेन्डर पार्ने र राष्ट्रलाई अरबौं खरबौंको नोक्सान गर्ने काम एकैजना प्रधानमन्त्रीको पालामा भएको छैन र एकैजना व्यक्तिले गरेको छैन। यो सरकारमा लाखौं मान्छेहरू, लाखौं यिनका कार्यकर्ताहरू संलग्न छन्। यिनीहरूका भ्रष्टाचारका काण्ड पुरा गरेर साध्य छैन, फाइल हेरेर साध्य छैन। यो त मैले खालि दिएका इक्जाम्पल मात्रै हुन्। अब जाउँ हामी कन्क्लुजनतर्फ। यदि भोलि यी तिनैजना व्यक्ति राजनीतिबाट हटे पनि यो सिस्टममा भएको लुप होल बन्द गर्ने काम र यो नीति बनाउने तरिकामा फेरबदल गरिएन भने नयाँ नाम, नयाँ अनुहार र पुरानै काण्डहरू जन्मिन्छन्। त्यसैले यहाँ को चोर भनेर प्रश्न गर्नुभन्दा पनि यो चोरी हुने सिस्टमलाई परिवर्तन गर्नु जरुरी छ। यदि जनताले सरकारलाई प्रश्न गरेन भने, सरकारले जनताको प्रश्नको उत्तर दिएन भने यस्ता हजारौं काण्डहरू फेरि जन्मिन्छन् र यस्ता हजारौं भिडियो फेरि बनाउनु पर्ने हुन सक्छ। अब भिडियो अन्त्य गरौँ। यो भिडियोमा कुनै मिस्टेक भएको छ र यो भिडियोको कारणले कसैलाई ठेस पुगेको छ भने म हृदयदेखि माफी माग्न चाहन्छु। भिडियो राम्रो लाग्यो भने लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। यहाँसम्म हेरिदिनु भयो, धन्यवाद।